झण्डै दुई तिहाईको रासोपा सरकारका प्रधानमन्त्रीदेखि मन्त्रीसम्मलाई सरकार र आफ्नो बचाउ गर्न भ्याइ नभ्याइ छ। सरकारले आफ्नो हनिमुन पिरियड पार गर्दा समेत जनताले महसुस गर्ने खालका काम हुन नसकेपछि दबावमा परेका मन्त्रीहरू फिल्डमा देखिन थालेका छन्। सन्तुष्टि र उकुस मुकुसका बीच अहिले मन्त्रीहरू देश बन्छ भन्दै जनतामा ढाडस दिन विभिन्न जिल्लामा पुग्ने गरेका छन्। पछिल्लो समय सरकारका केही कामको तारिफ भइरहेका बेला कतिपय निर्णय र कार्यशैलीका कारण भने चर्को आलोचना भइरहेको छ। शनिबार कानुन मन्त्री सोविता गौतम र पूर्वाधार विकास मन्त्री सुनिल लम्साल दोलखा पुगेका थिए। उनीहरू विभिन्न आयोजनाको अनुगमन र स्थानीयका समस्या सुन्न त्यहाँ पुगेका हुन्। त्यस क्रममा कानुन मन्त्री सोविता गौतमले मन्त्री लम्साल आफै गाडी चलाएर हिँडिरहेको विषयलाई जोड्दै भूबनावट र कठिनाईको अनुगमन गर्न आफै ड्राइभिङ गरेर आएको भन्न भ्याइन्। जनतालाई अपेक्षा र महत्वाकांक्षा धेरै देखाएका कारण जनअपेक्षा अनुसार काम गर्न नसकेको भन्दै आलोचना भइरहेका बेला मन्त्री गौतमले देश बन्छ भन्दै ढुक्क रहन आग्रह गरिन्।
अहिले कानुन मन्त्रालयले काम गरिराखेको छ। यो आउनुभन्दा 2 दिन अगाडि पनि मन्त्रीज्यू हामीहरू काम गर्दैथ्यौँ। पूर्वाधार अदालतको कन्सेप्ट हाम्रो निकै अगाडि बढिसकेको छ। अब पूर्वाधार अदालत आइसकेपछि जति पनि यो ठेक्कापट्टासँग सम्बन्धित मुद्दाहरू हुन्छ त्यहाँबाट सम्बोधन हुन्छ। अब यति फास्ट ट्र्याकमा काम हुन्छ कि यो 10 वर्षमा तपाईँहरूले जति काम, 10-20 वर्ष भनौँ न, एउटा 20 किलोमिटर बाटो बनाउनको लागि 20 वर्ष लागेको हामीले देखेको छौँ कि अब त्यस्तो समस्या हुँदैन। अब पूर्वाधार अदालत पनि हुन्छ, सार्वजनिक खरिद ऐन पनि बन्यो, कानुन पनि हामी समस्या समाधान गर्छौँ। मैले अघि हिजो ठाउँमा पनि भनिसकेँ, बजेटको कुरा हो, कार्यक्रमको कुरा हो भने मन्त्रीज्यूहरू हुनुहुन्छ, कानुनको कुरा हो भनेदेखि म छु। कानुन पनि छ, बजेट पनि छ, भिजन पनि छ, त्यो स्पिरिट पनि छ, तपाईँहरूको साथ पनि छ भने नबन्ने के छ र? सबै कुरा बन्छ, त्यसमा तपाईँहरू ढुक्क हुनुहोस्। केही समयपछि यो सबै कुरा समाधान।
कहिले ठेकेदारका खुट्टा भाँचिदिने अभिव्यक्ति दिने त कहिले कर्मचारीलाई थर्काउने मन्त्री लम्सालको त्यही शैली शनिबार दोलखामा पनि देखियो। जनताको गुनासो सुन्नका लागि आयोजित कार्यक्रममा कर्मचारीले गुठी लगायतका समस्या बारेमा मन्त्रीलाई जानकारी गराउन खोज्दा उनी कर्मचारीमाथि नै खनिए। सरकारका दुईजना मन्त्री उपस्थित भएको कार्यक्रममा समस्या सुन्नुको साटो कर्मचारीलाई समाधान खोज्ने हो, समस्या सुनाउने काम होइन भन्दै उनी रातो पिरो बने।
58 रोक्नेलाई
हजुरको काम भनेको समस्या समाधान दिने हो कि यहाँ गफ दिने हो? अफिसमा आउनु, समस्या समाधान गर्नु हजुर आफै है। मेरो टेबलमा बोलाउने जो जो हजुर उहाँ आयोजनाको प्रमुख होइन, म कार्यालयमै आएर भन्ने है।
गुठी बाहेकको
समस्या सुनाउने भनेको पब्लिकले हो, हजुरले समाधान दिने हो।
गुठी बाहेकको भन्दै खोज्नुहुन्छ, गुठीको हामीले साइडमा छ, त्यो बाहेकको चाहिँ
होइन, समस्या मलाई सुनाउने होइन नि त, हजुरलाई सुनाउने हो, समाधान गर्ने हो नि त, होइन? त्यही गर्ने। समस्या फेरि समाधान हुनु पर्यो, समस्या सुनाउनै परेन हजुरले। कार्यालय प्रमुखले, आयोजना प्रमुखले आएर समस्या सुनाउने भन्दा पनि समस्याको समाधान गर्ने नीतिगत कुराहरू
गुठीको अहिले बाहेकको कुरा।
सरकारका अर्का एक मन्त्री सुरुवाती चरणमा आक्रामक बनेपछि विवादमा तानिएर राजीनामा दिएका थिए। चौतर्फी रूपमा उनको पुनर्बहालीको माग बढेपछि सरकारले उनलाई चोख्याएर फेरि गृहमन्त्री नै बनायो। तर गृहमन्त्री सुदन गुरुङले पनि दोस्रो पटक मन्त्री बनेपछि सोचे अनुरूप काम गर्न नसकेको भन्दै आलोचना भइरहेको छ। कहिले सीमानाकामा पुग्ने त कहिले देशको गृहमन्त्रीको हैसियतमा एउटा सामान्य होटलको छड्के अनुगमनमा पुग्ने गरेका छन्। अचेल उनी विभिन्न क्षेत्रमा पुगेर जनतालाई भेट्न र आश्वासन दिन व्यस्त देखिन्छन्। शनिबार साँझ चालकसहित भोटेकोशीमा खसेको विद्युतीय सवारी साधन र त्यसका चालकको खोजीमा परिचालन भएका सुरक्षाकर्मीलाई हौसला दिन उनी घटनास्थल पुगे। तर विपक्षीहरूले भने यसलाई स्टन्टको संज्ञा दिँदै उनको चर्को आलोचना गरिरहेका छन्।
क्षेत्रहरूमा चाहिँ म एकदम गम्भीर रूपमा लागिरहेको भनेर खासमा यसमा प्रश्न पनि देखिन्छ। जहिले पनि सीमामा गएको छ, छड्के गरेको छ, कहिले नभनिकन गएको छ, सुरक्षा लिएर गएन, गृहमन्त्रीज्यू गायब भयो भनेर अब मन्त्रालयमै हुन्छु म त, अब पत्रकारदेखि पढ्नुपर्छ, यस्तो गृहमन्त्री गायब भयो भनेर आफूले पढ्नुपर्छ होइन। तर त्यही पनि त्यसलाई पोजिटिभली लिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ, किनभने त्यसले गर्दा चाहिँ अलि सबै सीमा क्षेत्रहरू चाहिँ अलि चनाखो पनि हुँदो रहेछ।
विगतमा बालेन सरकारका शिक्षा मन्त्री सस्मित पोखरेलले समर्थन गरेका डाक्टर गोविन्द केसी अहिले फेरि सत्याग्रहमा छन्। विगतमा समर्थन जनाउने सस्मित अहिले शक्तिशाली सरकारको मन्त्री मात्र होइनन्, प्रवक्ता पनि छन्। तर उनले न त गोविन्द केसीका मागहरूमा समर्थन जनाएका छन्, न त आफ्नै सरकारले गरेका केही निर्णय सच्याउँछु भन्न नै सकेका छन्। डाक्टर केसी सुदूरपश्चिममा रहेको शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयका उपकुलपति र रजिस्ट्रारको नियुक्ति खारेजीको माग गर्दै अनसनमा छन्। बालेन शाह नेतृत्वको सरकारले गत वैशाखमा अध्यादेश मार्फत विश्वविद्यालयको उपकुलपति पदबाट मुक्त गरेका प्राध्यापक डाक्टर सुनिल कुमार जोशीलाई नै असार 31मा पुनः उपकुलपतिमा र रजिस्ट्रारमा भीमबहादुर चन्दलाई नियुक्त गरेको थियो। डाक्टर केसीले तिनै उपकुलपति र रजिस्ट्रारको निजी कलेजका सञ्चालकसँग साँठगाँठ रहेको आरोप लगाउँदै उनीहरूलाई हटाउन माग गरेर अनसन जारी राखेका हुन्। त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकायको Master of Business Studies MBS प्रथम सत्रको प्रश्नपत्र बाहिरिएको विषय जस्ता सरकारका कमजोरीहरू छताछुल्ल भइरहेका छन्। भलै सरकारले प्रश्नपत्र लिक गर्ने दुईजनालाई पक्राउ।
गरी छानबिन समिति गठन गरेको छ।
अझै पनि पूर्ण रूपमा त्यसको प्रहरीले छानबिन गरेर प्रतिवेदन रिपोर्ट त निकाल्नु नै हुन्छ, तर अहिले प्रारम्भिक रूपमा बुझ्दाखेरि टिचरहरू हो भन्ने, अब त्यो युनिभर्सिटीभित्र के हो कि बाहिर के हो कि भन्ने विषयमा अब प्रहरीले छानबिन गरेर निकाल्नुहुन्छ। तर युनिभर्सिटीभित्रबाट होइन, बाहिरको चाहिँ उहाँहरू पढाउने ट्युसन टिचरहरू अन्य विषय के पढाउने हो कि भन्ने खालको रिपोर्ट आएको छ। उहाँहरूले वाट्सएपमा कसैले त्यो क्वेसन पेपर हालेर उहाँहरूले चाहिँ एन्सरहरू पठाएको सबै देखिएको छ। प्रहरीले तुरुन्त गिरफ्तार गरेर इन्भेस्टिगेसन सुरु भइसकेको छ। उहाँहरूलाई चाँडै नै प्रहरीबाट यो थप प्रतिवेदनहरू रिपोर्टहरू आइसकेपछि कारबाही अगाडि बढ्छ।
सरकारका एकपछि अर्को विवादित निर्णय र कार्यशैलीले आलोचना भइरहेका बेला सरकारको बचाउमा सधैँ छाती थाप्ने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने मौन छन्। रविको यही मौनताका कारण मन्त्रीहरू आफ्नो र सरकारको बचाउ गर्न देशव्यापी दौडाहामा व्यस्त देखिएका छन्। अहिले सरकारका मन्त्रीहरूलाई काम गर्नुभन्दा पनि सरकारको र आफ्नो बचाउ गर्न हम्मे हम्मे परेको छ।
क्याबिनेटको हेड जो हुन्छ रेस्पोन्सिबिलिटी उसैको हुन्छ, हेर्नुहोस् है। त्यो भन्दाखेरि चाहिँ नि परराष्ट्र मन्त्री कि प्रधानमन्त्री भन्ने कुरै आउँदैन। सम्पूर्ण मन्त्रीमण्डलको जिम्मेवारी प्रधानमन्त्रीमा हुन्छ र प्रधानमन्त्रीले काम गर्न असहज भएको खण्डमा मन्त्रीहरू बिदा गर्न सक्छन्। यो त सामान्य सिद्धान्त हो। तर जहाँ अहिलेसम्म हेर्दाखेरि हामी अहिले धेरै पर्खिराख्न सक्ने अवस्थामा छैनौँ। काम छिटो हुनु पर्यो र क्लियर कट हुनु पर्यो कि यो हो कि त्यो हो भन्नेतिर। तपाईँको दुईवटा खुट्टामा टेकेर आएको, एउटा परिवारवाद र अर्को भ्रष्टाचार विरुद्ध, परिवारवाद विरुद्ध र भ्रष्टाचार विरुद्ध, यी दुईटा बैशाखीमा टेकेर आएको सरकार हो। तर यी दुवैतिर चाहिँ नि त्यति ध्यान पुगे जस्तो चाहिँ देखिँदैन।
एकातिर सरकार आफ्ना केही कामको प्रचारमा व्यस्त देखिएको छ भने अर्कोतर्फ मन्त्रीहरूको कार्य सम्पादनको अपरिपक्वताका साथै केही विवादास्पद निर्णयले आशा र भरोसा गरिएको सरकारप्रति नै जनता निराश देखिन्छन्। जान्नेलाई छान्ने तथा नातावाद र कृपावाद विरुद्धको नाराको जगमा बनेको सरकारका कतिपय गतिविधिले नागरिक स्तरमा आक्रोश बढ्दै लगेको छ। जनताले अब आश्वासन होइन परिणाम खोजिरहेका छन्। सुशासन, पारदर्शिता र आम परिवर्तनको नारा दिएर सत्ताको बागडोर सम्हालेको वर्तमान सरकारले जनअपेक्षालाई पूर्ण रूपमा उपेक्षा गर्दै सस्तो प्रचारबाजी र प्रतिरक्षात्मक राजनीतिमा अल्झिनु अत्यन्तै लज्जास्पद छ। जनताका आधारभूत समस्या समाधान गर्नुको साटो मन्त्रीहरू देश दौडामा निस्किएर आफ्ना कमजोरी ढाकछोप गर्न व्यस्त देखिनुले सरकारको अक्षमता र गैर जिम्मेवारीपनलाई उदाङ्गो पारेको छ। विवादास्पद विभिन्न काण्डहरूमा मूक दर्शक बन्नुले यो सरकार पनि पुरानै प्रवृत्तिको नयाँ रूप मात्रै हो भन्ने देखिँदै गएको छ। यदि सरकारले बेलैमा आफ्नो सस्तो स्टन्टबाजी बन्द गरी परिणाममुखी काम गरेर देखाउन सकेन भने सडकमा चुलिएको जनआक्रोशले विगतका शासकले जस्तो हेलिकप्टर चढेर भाग्ने सुविधा समेत नपाउने अवस्था नआउला भन्न सकिन्न।